ल अब चाहिँ यहाँनिर खदा लगाइकन छोरी चेलीहरूले सम्मान गर्दैछ दाजु भाउजूलाई। ल ल शुभ यात्रा है त हजुर।
यता तुम्मालाई तुम्मा।
मेरो छोरी हामी सबै काठमाडौँ जानेहरूलाई उहाँहरूले खदा लगाइकन फेरि आउने बाचाको साथ हामी जाँदैछौँ। यता राजीव भान्जालाई, ल सुनिल भान्जा, ल ल ल। सेसनपछि हाम्रो यहाँ गाडीको पर्खाइमा छौँ। आज त के भएर हाम्रो तामाङ भाइ त ढिलो नै ढिलो आउनुभयो त नि, आउनु पर्ने हो, आउनु भएको छैन। खै त आउनु भएको छैन हाम्रो तामाङ भाइ, आउनु पर्ने हो। हाम्रो सामानहरूसँग यहाँनिर सबै पर्खाइमा छौँ। आउनु हुँदैछ होला,
हजुर। ल ल
आउनु हुँदै रहेछ। ए ल आउनु हुँदै रहेछ, बाटोमा अन the way. ल हाम्रो लामा भाइको गाडी पनि आइपुग्यो। अब सामानहरू लोड गर्ने यहाँ। अब चाहिँ दुईवटा गाडीहरू पनि आइसकेको छ। सामानहरू सबै हाम्रो तम त रेडी छ गाडीमा लोड गर्नुको लागि चाहिँ। अनि पानी पर्ने सिजन भएको हुनाले चाहिँ दुईवटा गाडीमा बर्साती टाँगेर सामानहरू सबै राख्नु हुँदैछ, किनभने बाटोमै पानी पर्नु पनि सक्छ नि त, त्यही भएर। सामानहरू पनि कम्ती बेसी छैन त हाम्रो त। आमामामा यहाँ दुईवटा गाडीमा लोड हुँदैछ।
समिता होइन अगाडि
लु सानो गएर बस्छ अगाडि। यहाँ अगाडि चाहिँ फुपू बस्नु भएको छ, पछाडि चाहिँ सानो।
कसलाई यहाँ दाजै छ गोज्छ त फेरि डर गफाइदियो भने।
उसले लगाउँछ तपाईँहरू चढ्नु पछाडि एकछिन। त्यो झोलाहरू यहाँ आउनु, पछाडि ल्याउनु यो झोलाहरू, त्यो हरियो झोला।
हुन्छ सानो
होइन होइन, त्यहाँ पहिला पम्पमा चाहिँ
ल ल जाउँ।
पेट्रोल पम्प तल्लोपट्टि
तेल नबाँधेको हाल्नु
यसलाई यस्तो नबाँधेको यो त।
अब हामी सबैजना गाडीमा यहाँ बसिरहेको छौँ।
ठिक छ नि त नि।
यहाँ अब छोरी पनि जाने बेला भयो होला नि। ल बाई बाई छोरी, ल thank you, ल ल ल ल फेरि भेटौँला। ल ल ल ल ल ल ल ल बाई बाई बाई। अहिले चाहिँ हामी गाडीमा बसिरहेको छौँ। पछाडि हाम्रो राज्य भान्जा, अर्को छोरा छ यहाँ, छोरा बुहारी, यहाँ म, अगाडिपट्टि सानो बसिरहेको छ।
बाई, शुभ यात्रा सबैलाई।
बाई बाई, चाँडै भेट्नुपर्छ है फेरि। अँ ल हुन्छ नानी, फेरि भेट्नुपर्छ। कान्छी आमा चाँडै नै हुन्छ कान्छी आमा, बाई बाई कान्छी आमा।
ल आमा लाग्यो, अब म त भोलि आइदिइहाल्छु त्यो तिरपाल लिएर।
ल बाई बाई नानी, बाई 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 बाई।
ल हजुर।
अगाडिको गाडी गइसक्यो, अब हामी पछाडि गाडी जाँदैछौँ यहाँनिर।
स्याल त बाफ्रे 1500 रहेछ फेरि।
ए
भ्याउ भ्याउ कि भ्याउ रहेछ त।
वरिपरि
अनि आज बसेमा के स्याल गर त अन्त भयो त त्यो जङ्गलमा सुतेको रहेछ गोरुमा। अनि जुरुक्क उठेँ, दुईवटा ढुङ्गा चाहिँ हातमा बोकेँ।
अब
म त भुलेर पो हिँडेँ।
कहाँ काट्नुपर्ने?
यातायात यहाँ छ। ए त्यो भएर।
चाहिँ चिया खाजा खानुको लागि हामी यहाँ धमला भाइकोमा आइरहेको छौँ। ए मकै यस्तो छ पानी नपरेर। यहाँ छ हाम्रो परिवारहरू, यतै बसौँ सबैजना। अँ त्यतै बसौँ, म यतै बसौँ अलिक उज्यालोमा। लु
के खाने हो, के खाने हो भाइ?
ल,
थुक्पै खाने हो? अन्डा पनि खाना खानु।
हाम्रो सुनिल भान्जा यहाँ फटिक गर्नुहुँदैछ।
हामी सबैजना घरबाट सबेरै बिहानै निस्केको हुनाले चिया खाजा खानुको लागि चाहिँ हामी धमला भाइकोमा जाने भनेर भनेको, तर धमला भाइ चाहिँ हुनुहुन्न रहेछ, काठमाडौँ जानुभएको रहेछ। तर पनि उहाँहरूको फ्यामिलीहरू भएको हुनाले हामीले चिया खाजा खाइकन चाहिँ अब हामी फेरि पनि आफ्नो घरतर्फ जाँदैछौँ। हेरौँ बाटोमा के कस्तो दृश्यहरू हुन्छ, हजुरलाई मैले देखाउने कोसिसै गरिरहेको छु। आशा छ मन पराइदिनुहुन्छ भन्ने। अनि अब हामी यहाँदेखि चाहिँ गइसकेपछि चाहिँ सायद यस्तै 12-1 बजी चाहिँ हामी चियाबारी पुग्छौँ होला।
होइन, आज चाहिँ बुद्ध जयन्ती, बुद्ध पूर्णिमा आजदेखि चाहिँ साकेला पनि सुरु हुन्छ।
यो सालको
यहाँनिर चाहिँ बुद्ध जयन्तीको ठ्याक्कै हामीले चाहिँ बाटोमा भेट्यौँ। पुस्तकहरू बोकेर उहाँहरू चाहिँ जानुहुँदैछ। हामी चाहिँ कुल्फी खाँदै जाँदैछौँ गरममा।
कोही शान्ति कुट्दैछ, कोही मार हान्दैछ के
हामी चियाबारीमा आइकन खानाको लागि यहाँ रेडी हुँदैछौँ। सबैको गफहरू यहाँनिर।
हजुर हो, यहाँ लाने यहाँ लगाने यसरी रक्सीले नै हो।
चियाबारीमा खानाको लागि होइन, सुक्खा रोटीको लागि चाहिँ अब हामी अहिले यहाँ पर्खिराखेको छौँ।
अनि खानु पाएको छैन नि त यो चियाले गर्दाखेरि त्यो भएर काम क्या। अब सट्ट एउटा त्यो बियर कि के खान्छ त्यहाँ काम हुन्छ त्यो उतातिर बसेर
ल हस् भाइ, पछि भेटौँला फेरि है। हस् हुन्छ। र चियाबारीमा खाना खाइकन अब फेरि हामी जाँदैछौँ घरतर्फ। यो फर्स्ट गाडी हो, यो हाम्रो भान्जाहरूको। सेकेन्ड गाडी चाहिँ हाम्रो।
हाम्रो त चढ्ने त उल्टो पो छ त दिने, यहाँबाटै पछाडिबाट पो छ त, यताबाट
ए यो पछाडिबाट चढेर
यो मालदह केरा रे, मालभोग केरा मिठो नै भन्नु।
त खोल्दैन दिने,
यहाँ उसले दिनुभएको, यहाँको अनरले। तपाईँको त्यसरी चढ्ने हो, त्यो पनि एउटा
यताबाट पो दिने सिस्टम त यताबाट निकालेको छ नि त अहिले।
सिस्टम त त्यस्तो पो रहेछ। ल हस् हुन्छ, अब पर भेटौँ।
ल जाउँ है बिस्तारै सबैजना है दाजु भाउजू।
हस् हुन्छ, लु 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 पस, अब पस्ने हो।
जुनारमा रोक्ने कि नरोक्ने? दाजु के भन्छ, म त जान्दैन।
अहिले चाहिँ हामी फेरि जुनार खाने ठाउँमा आएको छौँ। हामीले चाहिँ यहाँ जुनारको जुस यहाँनिर खाँदैछौँ।
खाना खाएको जस्तो कामै हो
जुनार पिस्नु अलिक मेसिन सानो भएर होला ढिलो ढिलो गर्नुहुँदैछ।
भाउजू दिने होइन।
खानुहोस् न तपाईँ, होइन हामी त यहाँ जुस खाँदैछौँ भान्जा, होइन खानु न, त्यस्तो दामी हुन्छ नि, तर भए पनि खानु न तपाईँहरू।
यो पनि टेस्ट गरौँ न एकचोटि, टेस्ट कस्तो हुन्छ भनेर। भाउजूले खानु भएको छैन होला, दाजु भाउजूले दिदीले।
म चाहिँ ट्राई गर्नु पर्ला।
मिठो हुन्छ।
हामीलाई पहिलेदेखि खाँदै गरेको खुब मनपर्छ हामीलाई चाहिँ
पहिलाबाट खाएको हो त नि, यो त मिठो हुन्छ नि।
जुसभन्दा पनि मिठो हुन्छ जुनार।
जुनार चाहिँ यो उयो भएको कि साँधेको भन्छ यसलाई, साँधेको।
सँगै कम्ती मिठो छैन। यो अकबिरे खोर्सानीको ऊ गरेर पिसेर हजुर बनाएको, हजुर बनाउनु भएको अरे, मिठो हुन्छ।
पिसेर बनाएको। ए ल, जुनार साँधेको, जुनारको जुस
खोइ फेरि कहाँको हो?
खाँदैछ। यस्तो राम्रो पछाडिको ब्याकग्राउन्ड यति राम्रो देखाउँछ, यति राम्रो चिसो न चिसो हावा।
यो सबै हामीले अहिले खायौँ नि जुनार, यो सबैको रुख यही हो।
हजुर।
ए यही हो।
यो बगैँचा यही हेर्नु त।
ए ए ऊ तल तल पनि ऊ रहेछ नि त जुनारको त।
हजुर, अब यहाँबाट 7-8 किलोमिटर उता गएपछि अरू रुखै देखिँदैन, जुनार र सुन्तला बाहेक।
हजुर, सबै जुनार सुन्तला मात्रै।
हजुर।
यो भाइहरूको चाहिँ ब्याकग्राउन्ड चाहिँ पुरा जुनार सुन्तला रहेछ। हामीले त्यही फ्रेस जुनार सुन्तलाको जुस खायौँ है भर्खरै, अनि साँधेको पनि खायौँ। हो, एकदम राम्रो रहेछ।
ल
चाहिँ भाडामा होइन?
हजुर, होइन, मेरो घर आफ्नै हो।
उहाँहरूको आफ्नै रहेछ।
हजुर हजुर।
ए अँ, भाइहरूको त यहाँ रुमहरू पनि एभाइलेबल रहेछ। यहाँ तल चाहिँ टोइलेट जाने रहेछ, सफा नै सफा छ टोइलेट पनि।
यो चाहिँ एड्रेस।
यो चाहिँ एट्याच रहेछ।
हजुर
यहाँदेखि माथि गयो भने चाहिँ पसल।
हजुर। हेर्नु।
कस्तो मजाले बनाउनु भएको तपाईँले त, एकदम यो सबै के मिलाएर एकदमै मिलाएर बनाउनु भएको रहेछ। ल यहाँदेखि आउँदा चाहिँ यसरी यहाँ बाहिरको। ल जाउँ।
बाटोमा जाँदा जाँदै पानी पनि पर्न थालिसकेको छ। मौसमको भरोसा हुँदैन, एकैछिनमा घाम एकैछिनमा पानी। अब हामी जाँदा जाँदै पानी चाहिँ पर्न थालेको छ। आकाशमा पुरै कालो बादलले डामडुम भरिसकेको छ।
सातो बाटोदेखि अर्को चाहिँ तालसिखेल।
अँ अलिकति पर चाहिँ तालचिकेल काठमाडौँ आइपुग्यो।
अब चाहिँ घरको नजिक पनि आइपुग्यौँ। घर आउँदा आउँदै साँझ पनि पर्न थालिसकेको छ। हवस् त, आजको लागि यति नै। फेरि अर्को ब्लगमा भेटौँला भन्दै शुभ दिन, नमस्ते, बाई, टेक केयर।